बनानावाला त्यस्तो welcome दिएपछि खालि उसको मात्रै याद आउने पारिदियो कि।
हजुर।
त्यही कारणले म उहाँसँग भेटेको 3 दिनमै गयो कि। स्कुल पढ्दा पढ्दै
भनेपछि मोहनी लगाएको रहेछ भनेर हामीले नेपाली समाजमा त चलिआएको छ रूढिबाढी परम्परा।
हजुर धेरै के अरे ठिटाहरू ल्यायो भन्ने होइन, त्यस्तो भन्ने, त्यस्तो कति दुःखहरू मैले सहेँ होइन। गाउँको मान्छेले गरेको सबै कुराहरू देख्थ्यो भने मेरो सासू ससुरा र मेरो बुढाहरूको आफन्त कसैले ठुलो भइसक्यो होइन। किनकि ऋण छ, ऋण भएपछि अब छोरा झन् एक दिन गयो दुई दिन गयो, छोरा ठुलो ठुलो हुँदै जान्छ, ऋण बढ्दै जान्छ होइन।
हजुर
त्यस्तो गरिसक्यो भनौँ न, अब कसैले चिनेपछि बहिनी भन्ला होइन, कसैले के अरे मेरो नाम काटेर बोलाउला, त्यतिसम्म बोलाउन समेत मेरो नाठा भनेर भन्थ्यो होइन।
हजुर हजुर
म भन्थेँ कि कति केटी खेलाएर लास्टमा फेरि बच्चाको आमा लगेको छ होइन।
हजुर
म यो भन्न चाहन्छु कि अहिले आफ्नो बुढी र आफ्नो छोरालाई हेर्न सकिरहेको छैन, उसले हेर्न सकेन र पाल्न पनि सकेन उसले होइन।
हजुर
अहिले आएर पाल्न सक्छु हेर्न सक्छु भनेर चाहिँ अर्कोको बुढी अर्कोको बच्चा लिएर गएको छ होइन। मलाई पनि म छोराको लागि बिहा गरेँ हो मैले होइन, म रहरले बिहा गरेँ होइन, मेरो बाध्यताले बिहा गरेँ हो मैले होइन।
हजुर
मेरो सब मेरो उसले छोडिसकेपछि चाहिँ मेरो माइत पनि टाढा, नारी भइसकेपछि एउटा ऊ भइसकेपछि चाहिँ बिहा भइसकेपछि चाहिँ बुढाले छोडिसकेपछि यति हेला हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल महसुस गरेँ क्या मैले क्या।
हजुर।
किनकि आफ्नो बुढा हुँदा र नहुँदाको पीडा भनेको कस्तो हुन्छ भन्ने कुरा होइन। भएर भान्जा बिरामी भएर हस्पिटलको बेडमा छ, पैसा 1 रुपियाँ थिएन, छोरालाई निकाल्ने पैसासम्म थिएन क्या। 4000ले गर्दाखेरि मैले छोरा निकाल्न पाएको थिएन क्या।
हुनुहुन्थ्यो अथवा श्रीमती बित्नु भएर अथवा कतै कोहीसँग जानुभएर तपाईँलाई विवाह गर्नुभएको कि अथवा के हो उहाँको चाहिँ फ्यामिली?
उहाँको श्रीमती चाहिँ कस्तो भने छोरी दुध खाँदा खाँदै होइन, उहाँले चाहिँ कहिले पोखरा गएर बस्ने होइन, कहिले कतै गएर बस्ने, सँगै हुँदा पनि होइन।
हजुर।
अब बच्चालाई हेला गर्ने, अब हेला गर्ने जस्तै त हो नि होइन।
बसोस् होइन, तपाईँलाई बाबाले धेरै खेलाउनाहरू किनिदियोस् त्यो भन्ने चाहना छैन तपाईँको? छैन? तपाईँ मम्मीसँगै बस्ने, अहिले के बाबासँग तपाईँ खुसी हुनुहुन्छ हो? हो?
चाहिँ ऋण तिरोस्, म यही चाहन्छु।
हजुर। अहिलेको तपाईँको श्रीमानले चाहिँ यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा मेरो अहिले श्रीमानबाट धेरै सपोर्ट छ होइन।
हजुर।
उहाँले भन्नुहुन्छ कि छोराको लागि र त्यो ऋणको लागि भने पनि यस्तो गर्नुपर्छ, छोराको पनि त।
दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग एकजना अत्यन्त दुःख पीडामा पर्नुभएकी एकजना दिदी हुनुहुन्छ। तपाईँले साइडमा एकजना सानो बाबु पनि देखिराख्नु भएको छ र अगाडिका यी हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। एकदमै पीडामा पर्नुभएको, श्रीमानले छोडेर जानुभएको र अपहेलनामा बाँच्नुभएकी एकजना दिदी हुनुहुन्छ। धेरै पीडाहरू लुकिएको छ दिदीलाई। मैले भन्नुभन्दा पनि दिदीलाई म आफै सोध्नेछु वास्तवमा के भएको थियो त्यति बेला उहाँलाई श्रीमानले छोडेर जानुभएकादेखि लिएर कुरा र 2 महिना पेटमा बच्चा भएको अवस्थादेखि नै श्रीमान अहिलेसम्म फरार हुनुहुँदो रहेछ। त्यो कुराले गर्दाखेरि नै दिदी आजसम्म पनि डिप्रेसनमा गएर आज यसरी चाहिँ बाँच्नु भएको छ। उहाँभित्र धेरै नै दुःख पीडाहरू पनि लुकिएको छ। हामी भिडियोमा सबै प्रस्तुत गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई जति सक्दो धेरै सेयर गरेर उहाँको श्रीमान समक्ष पुर्याउन पनि म अनुरोध गर्न चाहन्छु। र यति बेला चाहिँ म दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई।
नमस्ते, मेरो नाम अस्मिता नेपाली।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न। हजुर, तपाईँको नाम के हो?
सुशील।
सुशील हो। हजुर, ओके। जस्तो कि दिदी मैले ओपनिङमै भनिहालेँ, तपाईँलाई चाहिँ श्रीमानले छोडेर जानुभएको जब चाहिँ तपाईँको यो बच्चा चाहिँ पेटमा 2 महिनाको हुनुहुन्थ्यो त्यति बेलादेखि नै छोडेर जानुभयो भनी भन्नुभयो। के भएको थियो त्यतिखेर थोरै भनिदिनुहोस् न।
हाम्रो चाहिँ के भएको थियो भने मैले चाहिँ हाम्रो बिहा भएको 10 महिना पछाडि नै मैले चाहिँ उहाँलाई विदेश पठाएको थिएँ होइन।
हजुर
बाबु चाहिँ 2 महिनाको थियो पेटमा। अनि त्यस पछाडि मैले विदेश पठाएँ। विदेश पठाएदेखि 19 महिनामा आउनुभयो कि एकचोटि आएपछि त्यस पछाडि 8 महिना घर बस्नुभयो।
हजुर
धेरै केटीहरूसँग हिँड्नुभयो कि, धेरै कुट्ने पिट्ने तिनीहरूमा मात्रै त्यो अरूको कुरा सुन्ने।
हजुर
अनि उहाँको फुपू दिदीहरू हुनुहुन्छ क्या, उहाँले चाहिँ धेरै रक्सी खानिदिने के, रक्सी खाने उनीहरूले चाहिँ यसरी हिँड्छ उसरी हिँड्छ तेरो बुढी भन्ने होइन।
हजुर हजुर
आफू राम्रो तरिकाले हिँडे पनि नराम्रो नै देख्ने के।
हजुर
त्यस्तो गर्दा गर्दै अनि मैले फेरि पनि यहाँ राखेँ भने केटीसँग हिँडेर फेरि नराम्रो बाटो पो हिँड्ने हो कि भनेर मैले फेरि विदेश पठाएँ कि होइन।
हजुर
त्यस्तो गरेपछि त्यस दिनपछि मैले विदेश पठाएको 1 महिनासम्म कन्ट्याक्ट भएको थियो। त्यस पछाडि कन्ट्याक्टमा आउनु भएन कि।
हजुर
अनि नआइसकेपछि छोरा एकदम बिरामी भइरहने अनि मैले चाहिँ पैसा पठाइदिनु न, बाबु बिरामी छ, मैले के गर्न सकिरहेको छैन, अब आफ्नो जागिर छैन के छैन होइन।
हजुर
त्यस्तो भएपछि त गाह्रो हुन्छ छोरा बिरामी भएको भए भन्दा त। अनि पछि मैले त्यस्तो भन्दाखेरि उहाँले फोन काटेर फोन कन्ट्याक्टमा आउनु भएन क्या त्यस दिनपछि।
हजुर।
अनि फेरि बाबु सन्चो भएर ल्याएँ मैले ऋण काटेर होइन। त्यस्तो गरेपछि हाम्रो 71 सालमा।
तपाईँहरूको चाहिँ कति सालमा बिहे भएको थियो? 71 सालमा। लभ म्यारिज हो कि के हो?
हजुर,
लभ म्यारिज हो। तपाईँ नेपाली हुनुहुन्छ, उहाँ चाहिँ कुन जातको हुनुहुन्थ्यो?
उहाँ पनि नेपाली नै हो।
नेपाली नै हुनुहुन्थ्यो।
हजुर,
हजुर, जस्तो कि तपाईँहरूको लभ म्यारिज पनि भएको रहेछ, भागेर विवाह गर्नुभयो कि अथवा लभ शुद्धै मागेर विवाह भयो?
हाम्रो चाहिँ कस्तो भने मेरो भाउजूको के अरे मामाको छोराहरू पर्छ होइन।
हजुर
अनि उहाँ भाउजू र उहाँको चाहिँ कुरा भयो होइन। अनि त्यस्तो भएपछि मलाई बिहा गर बिहा गर भन्नलाई मैले होइन बिहा नगर्ने, अहिले अब सानो उमेरमा भर्खर पढ्दैछु किन बिहा गर्ने भन्ने यस्तो कुरा भइरहेको थियो होइन। पछि उनीहरूले चाहिँ मलाई चाहिँ त्यतिखेर 5 रुपियाँ खालको 5वटा बुबा लाउनुहुन्थ्यो नि त, त्यो बनानावाला।
हजुर
त्यस्तो बल्कम दिएपछि खालि उसको मात्रै याद आउने पारिदियो कि, त्यही कारणले म उहाँसँग भेटेको 3 दिनमै गएको कि स्कुल पढ्दा पढ्दै।
हजुर। भनेपछि मोहनी लगाएको रहेछ भनेर हामीले नेपाली समाजमा त चलिआएको छ, रूढिवादी परम्परा पनि हो होइन?
हजुर, सब अहिले चाहिँ त्यही नै बुझिन्छ, किनकि एक महिनापछि लगेको एक महिनापछि उनीहरूले के के गरेर मलाई त्यो छोडेपछि बल्ल मलाई सबैको याद आएको क्या, त्योभन्दा अगाडि मलाई कसैको याद नआएको क्या।
हजुर हजुर हजुर
त्यतिसम्म गरेँ होइन। तर मैले धेरै दुःखहरू काटेँ ऊ भएर पनि।
हजुर। तपाईँको घर चाहिँ कहाँ हो?
अहिले बुढाको घर, श्रीमानको घर चाहिँ उता कास्की मुक्री बेसी पर्छ।
हजुर हजुर। तपाईँको माइती त
मेरो माइती चाहिँ लमजुङ रामबजार पर्छ।
रामबजार पर्छ। हजुर, तपाईँले भनिहाल्नुभयो मलाई धेरै नै दुःख पीडाहरू पनि दिनुभएको छ भनेर भनिहाल्नुभयो होइन?
यहाँ अहिले चुप लाग।
के के दुःखहरू भोग्नुभयो त्यो पनि भनिदिनुहोस् न।
हजुर, मैले दुःखहरू त दिदी मैले धेरै भोगेँ होइन। म भनेर पनि मैले सायद भन्न सक्दिनँ होला होइन। यति दुःख मैले जस्तो दुःख त कोही कसैले पनि गरेन जस्तो लाग्छ होइन। छोरा पेटमा हुनदेखिकै मेरो ससुराको पनि म कुरा गर्न चाहन्छु होइन।
हजुर
मेरो सासू ससुराले यति दुःख दिन्थ्यो क्या, छोरा उहाँले चाहिँ बुढाले चाहिँ 2 महिनामा छोडेर जानुभयो होइन, पेटमा भएको 2 महिनामा।
हजुर
अनि त्यस पछाडि 5 महिनाको थियो बाबु पेटमै होइन। ससुराले चाहिँ खालि रक्सी खाएर आउने, मलाई राँडी भाँडी भन्ने, खालि कुट्न आउने क्या। यति ठुलो खुकुरी छ क्या घरमा, अनि ढोकाको चुकुल छैन क्या उहाँ, चुकुल खोलेर काट्न आउने क्या जहिले पनि होइन।
हजुर
देउरहरू सानो सानो हुनुहुन्छ, उनीहरूलाई धेरै मलाई धेरै के अरे ठिटाहरू ल्यायो भन्ने होइन, त्यस्तो भन्ने, त्यस्तो कति दुःखहरू मैले सहेँ होइन। गाउँको मान्छेले गरेको सबै कुराहरू देख्थ्यो भने मेरो सासू ससुरा र मेरो बुढाहरूको आफन्त कसैले देख्थेनन् क्या।
हजुर
अझै पनि म रामबजार मेरो माइतमा आएर बसेँ होइन। माइतकै जग्गामा सानो घर बनाएर बसेको छु होइन।
हजुर
त्यसले गर्दा पनि मेरो ऋण भएको छ होइन। हामी दुइटाकै सल्लाह भएर हामीले ऋण काटेर सल्लाह गरे हो होइन, घर बनाएको। अनि उहाँलाई विदेश पठाउने हेन तेन सबै त्यो दाइकोबाटै गरे हो क्या, त्यो अहिले ऋण लिएको दाइकोबाट।
हजुर। भनेपछि अहिले तपाईँको श्रीमान चाहिँ जब तपाईँको अहिलेको त्यो बाबु, जुन बाबु हामीले साइडमा देखिरहेका छौँ, त्यो बाबु चाहिँ 2 महिना पेटमा भएदेखि नै फरार हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न भनेर हामीले बुझ्न पर्यो।
उहाँले चाहिँ हजुर बिचबिचमा चाहिँ कन्ट्याक्टमा छ ऊ होइन, तर हाम्रो घरको फ्यामिलीको अब घरको कुराहरू गर्न साथ ऊ कन्ट्याक्ट विहीन हुन्छ होइन।
हजुर हजुर
अनि त्यसो गर्दाखेरि मलाई एकचोटि के भन्छ भने, एकचोटि विदेशबाट अहिले चाहिँ 2 वर्ष भयो ऊ चाहिँ इन्डिया गएको होइन।
हजुर
2 वर्ष अगाडि एकचोटि कन्ट्याक्ट हुँदाखेरि के भयो भने विदेशबाट आउनुभयो होइन। विदेशबाट यो काठमाडौँ एयरपोर्ट झरिसकेपछि मलाई के भन्नुभयो, फोन गर्नुभयो।
हजुर
म त्यतिखेर हस्पिटलमा काम गर्थेँ, किनकि छोरा बिरामी थियो। 6000 पुगेको थियो मेरो बिरामी बाबुको औषधि लिँदाखेरि होइन।
हजुर
मैले औषधिको पैसा दिन नसकेर बाबुलाई माइत राखेर मैले त्यो हस्पिटलमा काम गरेर तिरे हो क्या।
हजुर।
त्यतिसम्म गर्दाखेरि
त्यो कुराहरू सम्झिँदा अहिले कतिको दुःख लाग्छ दिदी? अब जस्तो कि तपाईँले माघे विवाह नगरिकन भागी विवाह पनि गर्नुभएको रहेछ होइन? तपाईँले भनिहाल्नुभयो ऊ बेलामा 5 रुपियाँमा 5वटा आउने चुइगम चाहिँ खुवाएर मलाई चाहिँ मोहनी लगाएर चाहिँ यसरी विवाह गरेँ। अनि जब उनीहरूले नै फेरि कता कता के के गरेपछि मैले जब सबै चाहिँ परिवारहरूलाई सम्झिन थालेँ भने भन्नुभयो। त्यस्तो अवस्थामा तपाईँले आफ्नो श्रीमानलाई चाहिँ अपनाउनु भएको थियो, श्रीमानसँग विवाह गरेर जानुभएको थियो। अहिले चाहिँ जब आफ्नो पेटमा एउटा महिला गर्भवती भएपछि उहाँले छोडेर जानुभयो, विदेश जानुभयो, तपाईँसँग पनि हुनुहुन्न थियो, त्यति बेला महिलाहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा हाम्रो दिदीबहिनीहरूले अवश्य पनि फिल पनि गर्न सक्नुहुन्छ होइन? किनकि म पनि एउटा नारी हो, मैले पनि यो कुराहरूलाई फिल गर्न सक्छु। त्यो कुराहरू सम्झिँदा चाहिँ अहिले कतिको दुःख लाग्छ?
मलाई धेरै दुःख लाग्छ दिदी, अझै पनि म सम्झिन्छु होइन। छोरा यति ठुलो भइसक्यो होइन, किनकि ऋण छ, ऋण भएपछि अब छोरा झन् एक दिन गयो दुई दिन गयो, छोरा ठुलो ठुलो हुँदै जान्छ, ऋण बढ्दै जान्छ होइन।
हजुर
त्यस्तो गरिसकेपछि के लाग्छ भने किन यसरी बस्यो होला, मलाई नहेरे पनि त होइन, त्यो छोराको भविष्य त हेरे हुन्थ्यो जस्तो लाग्छ होइन। किनकि ऋण भएपछि के अरे साउले गवाली गर्न आउँछ, भोलि छोरा ठुलो भएपछि त ए मेरो बाउ आमाले यतिसम्म ऋण गरेर छोडेछ भने त्यो छोराको मनमा लाग्छ नि त।
हजुर
अझै पनि म एक्लै बसिरहेँ भने म रुन्छु कि, अझै यति यिनीहरूले मलाई सोध्छन् होइन, किन रोएको मम्मी भन्दाखेरि के भएको छैन भन्दाखेरि होइन, यिनीहरूले सोद्धाखेरि नि धेरै रुन मन लाग्छ क्या।
हजुर
त्यो दुःखहरू सम्झिँदाखेरि त भक्कानेर रुन मन लाग्छ होइन। तर पनि के अरे अरूको सामने कस्तो लाग्छ भने बाहिर हाँसे पनि भित्र रोए पनि म बाहिर हाँसेरै हिँड्छु कि, जतिसुकै दुःख परे पनि क्या।
हजुर
अनि त्यही भएर तर बुढा एउटा नारी हो होइन, नारी भइसकेपछि एउटा ऊ भइसकेपछि चाहिँ बिहा भइसकेपछि चाहिँ बुढाले छोडिसकेपछि यति हेला हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल महसुस गरेँ क्या मैले क्या।
हजुर
किनकि आफ्नो बुढा हुँदा र नहुँदाको पीडा भनेको कस्तो हुन्छ भन्ने कुरा होइन, अहिले सोद्धाखेरि पनि मन भक्कानेर आउँछ क्या।
हजुर। श्रीमानले चाहिँ कहिले कुट्ने पिट्ने, जब तपाईँले भनिहाल्नुभयो बिच बिचमा आउनुहुन्थ्यो भनेर, त्यति बेलाको टाइममा चाहिँ कहिले कुट्ने पिट्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो, के थियो?
उहाँले घरमा आउने पछि दिदीबहिनीको फुपूहरूको कुरा सुन्ने होइन, फुपूहरूले चाहिँ एकदम रक्सीहरू खानिदिने अनि कुट्ने पिट्ने, यसरी कुट उसरी कुट भनेर लगाउँथे उनीहरूले होइन। तर ऊ चाहिँ उस्तै कुरा उनीहरूकै कुरा मानेर पिट्थे क्या।
हजुर
यो छोरालाई पनि थाहा छ होइन, छोरा चाहिँ एकदम दाँतको रोगी छ कि, बाबु चाहिँ दाँतको रोगी छ, मलाई चाहिँ पेट दुख्छ खालि होइन, मेरो पनि भेडो एक्सरे गरे गरी गराउनुपर्छ, उसको पनि वर्षपछि भेडो एक्सरे गर्नुपर्छ कि, धेरै फुल्छ कि वर्ष पुगेपछि। अनि छोराको चाहिँ जहिले दाँत दुख्ने अनि औषधि ल्यायो भने नि खान लाग्छ भने नि घौटेर फालिदिने होइन, अनि त्यो ऊहरू छ भने सबै फालिदिने क्या, त्यतिसम्म गर्ने क्या।
हजुर
तर सौता बाउले पनि त्यति साह्रै गर्दैन क्या, तर आफ्नो बाउले त्यतिसम्म गर्छ क्या होइन।
हजुर हजुर
त्यस्तो गर्दा छोरालाई सोध्यो भने नि कसैले तेरो बाबा कहाँ छ भन्यो भने नि उसले मऱ्यो भन्ने शब्द निकाल्छ कि, किनकि उसले चाहिँ कहिले पनि बाउ भन्ने शब्द कहिले निकाल्दैन कि।
हजुर हजुर। अहिले चाहिँ के छ त? अनि तपाईँले भनिहाल्नुभयो 5 वर्षसम्म मैले कुरेर बसेँ, उही जुन बाबु अहिले हामीले फिल्ममा देखिरहेका छौँ होइन, ऊ बाबुको बुवालाई चाहिँ मैले कुरेर बसेँ अनि भन्नुभयो, मलाई जतिसुकै पीडा दिए पनि मैले कुरेर बसेँ अनि भन्नुभयो। त्योभन्दा पछि चाहिँ अहिले चाहिँ तपाईँले के गर्नुहुन्छ? उहाँलाई नै कुरेर बसिराख्नु भएको छ कि अथवा अरू कसैसँग सम्बन्ध जोडिसक्नुभयो कि के छ अहिले?
मैले अब होइन जति दुःखहरू काट्न काटिसकेँ, मैले उहाँलाई पनि कुर्नुसम्म कुरिसकेँ, 5 वर्षसम्म कुरेँ, अब छोरा 6 वर्षको लागिसक्यो अहिलेसम्म होइन।
हजुर
अब उसले आफ्नो सुर गर्छ भने म पनि आफ्नो सुर गर्नु, मेरो पनि लाइफ छ होइन, यतिको उमेरमा मैले पनि केही गरेर खान सक्नुपर्छ होइन।
हजुर
अब उसले अरूलाई लगिसक्यो, उसले कति केटी खेलाएर लास्टमा फेरि बच्चाको आमा लगेको छ होइन।
हजुर
म यो भन्न चाहन्छु कि अहिले आफ्नो बुढी र आफ्नो छोरालाई हेर्न सकिरहेको छैन, उसले हेर्न सकेन र पाल्न पनि सकेन उसले होइन।
हजुर
अहिले आएर पाल्न सक्छु हेर्न सक्छु भनेर चाहिँ अर्काको बुढी अर्काको बच्चा लिएर गएको छ होइन। मलाई जस्तो दुःख नदियोस्, मलाई जस्तो पीडा नदियोस् होइन, मेरो छोरालाई जस्तो दुःख र पीडा र उसलाई पढ्न नदियोस् होइन, उसलाई चाहिँ राम्रो पढ्न दियोस्, राम्रो गरोस् होइन। नारी भनेको सबै एउटै हो होइन, मलाई जस्तो दुःख नदियोस्। म पनि अब म चाहन्छु कि उसलाई चाहिँ त्यसरी लुकेर कहिले नबसोस् कि, नेपाल आओस् होइन।
हजुर
यो भिडियो हेर्दैछ भने पनि म यो भन्न चाहन्छु कि नेपाल आओस्, नेपाल आएर चाहिँ मैले पहिला पनि उसलाई भन्दै थिएँ कि तपाईँले मात्रै तिर्न सक्दैन होइन, तपाईँले हामी दुईवटा आधा आधा गरेर तिरौँ, तपाईँ कसरी तिर्छ तिर्नु, म कसरी तिर्छु म तिर्छु, काम गरेर जसरी हुन्छ म त्यही घरमा गोठालो बसेर हुन्छ कि म गिटी बालुवा बोकेर हुन्छ कसरी म तिर्छु, तपाईँ पनि तिर्नु भने यस्तो मैले सल्लाह दिएकी छु। त्यो साउलाई पनि मैले कागजपत्र मैले गरौँ भन्दाखेरि उसले भन्यो सब म तिर्छु, यस्तो गर्नु पर्दैन भन्ने हिसाबले उहाँले चाहिँ कागज गर्न दिनु भएन होइन।
हजुर।
अनि हामी साउको मेरो उहाँको चाहिँ मैले साउलाई के भन्थेँ भने हामी तिनजना मिलेर के भन्थ्यौँ, म पनि तिर्छु।
अहिले चाहिँ तपाईँ चाहिँ के हुनुहुन्छ? अर्को श्रीमानसँग विवाह गर्नुभयो कि अथवा के छ अहिले चाहिँ?
मैले अब आफू जस्तै दुःख पाउनेसँग नै गरेको छु होइन, म किन लुकाउनु छु र होइन।
हजुर
उसले पनि त आफ्नो लाइफ गरेपछि म पनि त आफ्नो लाइफ गर्नु पऱ्यो होइन।
हजुर
मैले आफ्नो लाइफ भन्दा पनि म छोराको लागि बिहा गरेँ हो मैले होइन।
हजुर
म रहरले बिहा गरेँ होइन, मेरो बाध्यताले बिहा गरेँ हो मैले होइन। मेरो उसले छोडिसकेपछि चाहिँ मेरो माइत पनि टाढा भएको थियो कि।
हजुर
म अझै के भन्न चाहन्छु, मेरो दाइ भाउजू मसँग बोल्थेनन् कि।
हजुर
अहिले मैले जुन बिहा गरेँ, म आफ्नो सुर गर्न थालेँ होइन। तब मेरो दाइ भाउजूले मलाई फोन गरेर के गर्दैछस्, कस्तो अवस्थामा छ, यो शब्द सुन्छु क्या। त्यो सुन्दाखेरि मेरो दाइले मलाई फोन गरेर त्यो शब्द सुनाउँदाखेरि मलाई दाइले फोन राखेपछि म भक्कनेर रुन्छु क्या।
हजुर
हिजोको दिनमा मैले खाना नपाउँदाखेरि होइन मेरो दाइले एक शब्द सोध्थेन कि। तर आज आएर सुखमा मान्छेले सबले साथ दिँदो रहेछ होइन, दुःखमा भनेको कसैले पनि नदिँदो रहेछ कि। म यति मात्रै बुझ्न चाहन्छु कि होइन, सुख पायो भने सबै मान्छे आफ्ना हुँदो रहेछन् होइन, दुःख पायो भने आफ्ना आमा बाउ पनि टाढा हुँदो रहेछ जस्तो लाग्छ कि।
हजुर हजुर। जस्तो कि तपाईँलाई त आफ्नै ससुराले रातिको समयमा काट्न आउँथ्यो, सासूबाट हेला भयो, तपाईँलाई श्रीमानले पनि हेला गर्नुभयो, त्यो कुराहरू त तपाईँसँग छँदैछ। तर आफ्नो माइतीले जसले जन्म दिनुभयो, जसले यति ठुलो बनाउनु भयो, उहाँहरूबाटै हेला हुँदाखेरि चाहिँ कसरी मन थामिँदो रहेछ कि?
मेरो बाबा र मम्मीबाट चाहिँ मलाई धेरै सपोर्ट छ होइन।
हजुर
मेरो बाबा र मम्मीलाई चाहिँ म यो हेला गरेँ भन्न सक्दिनँ होइन।
हजुर
आजसम्म मैले यतिसम्म पुग्यो भनेको मेरो बाबा आमाकै कुराबाट नै म यहाँसम्म पुगेँ होइन।
हजुर
मेरो बाबाले मेरो छोरालाई माइत राखेर पढाइदिनु भयो होइन, मैले काम गरेर पठाउँथेँ पैसा होइन।
हजुर।
त्यस्तो गरिसकेपछि छोरा यति ठुलो बनाइदिनु भयो। त्यस्तो गरिसकेपछि तर मेरो दाइ भाउजूले चाहिँ धेरै हेला गर्नुहुन्थ्यो कि।
धेरै चलिनहरू। हजुर। तपाईँले भनिहाल्नुभयो मलाई जन्म दिने मेरो आमा बुवाले चाहिँ मलाई हेला गर्नुहुन्न थियो, तर एउटै कोखबाट जन्मेको, एउटै दुध खाएर हुर्केको तपाईँको आफ्नै दाइले चाहिँ तपाईँलाई चाहिँ हेला गर्नुहुन्छ भनेर भन्नुभयो होइन। तपाईँलाई चाहिँ जब तपाईँ दुःखमा हुनुहुन्थ्यो, तपाईँलाई सहारा दिने कोही पनि हुनुहुन्न थियो, त्यति बेला चाहिँ उहाँले कहिले फोन पनि गर्नु भएन, कहिले कस्तो छ भनेर पनि सोच्नु भएन, सोध्नु भएन। अहिले चाहिँ जब तपाईँ ठिक अवस्थामा हुनुहुन्छ, तपाईँले पनि विवाह गर्नुभयो, तपाईँ जस्तै मान्छेसँग उहाँको सहारा पनि छ तपाईँलाई र तपाईँ पनि उहाँको सहारा बन्नुभयो र यस्तो अवस्थामा चाहिँ बल्ल तपाईँको दाइले सम्झिँदाखेरि चाहिँ एउटा बहिनी भएर चाहिँ होइन कस्तो महसुस गर्नुभयो कि भनौँ न, जे भए पनि आफ्नै दाइ हो, अलिकति पीडामा पर्दाखेरि त ल बहिनी के छ भनेर सम्झिनुपर्ने अवस्थामा दुःखमा चाहिँ कहिले पनि नसम्झिने होइन। अनि जब अलिकति सुख भएको छ त्यति बेला सम्झिँदाखेरि चाहिँ के भन्न मन लाग्यो कि दाइलाई?
मलाई के भन्न चाहन्छु भने आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनी भनेको हर दुःख सुखमा हुन्छ होइन।
हजुर
किनकि बरु पराईले मलाई आफ्ना भन्थे भने मेरो दाइ र भाउजूले मलाई कहिल्यै आफ्नो भनेनन् कि।
हजुर
म पोहोर दसैँमा नि म बिरामी भएँ, के अरे तिजमा नि बिरामी भएँ होइन।
हजुर
14 दिनसम्म म त्यो घरको पेटीमा सुतेँ होइन।
हजुर
मेरो भाउजू मेरो दाइले एक वचन नानी के भएको छ भनेर मेरो भाउजूले पनि सोध्नु भएन र मेरो दाइले पनि के भएको छ बहिनी तँलाई भनेर कहिल्यै सोध्नु भएन कि होइन।
हजुर
अहिले म बिरामी, अहिले म यहाँ आएँ होइन। यहाँको 5-6 महिनापछि चाहिँ मलाई फोन गर्नुभयो कि बहिनी कस्तो ठाउँमा छस्, कस्तो के गरिरहेको छस् भनेर यस्तो सोद्धाखेरि मलाई धेरै रुनु मन लाग्यो।
हजुर
मैले फोन काटेँ क्या। फोन काटेर म बाटोमा थिएँ, बाटोमा नि म गुवा गुवा रोएँ कि। किनकि दुःखमा भनेको मान्छे कोही नहुँदो रहेछ, आफ्ना धरी नहुँदो रहेछ भने सुखमा भनेको सबै आफ्ना हुँदो रहेछ। दुःख भनेको त सबैलाई हुन्छ होइन।
हजुर
दुःखमा साथ दियो भने सबै आफ्नो हुन्छ, सुखमा भनेको त सबै रमाउँछ नि त होइन।
हजुर
मलाई चाहिँ कस्तो लाग्यो भने आफ्नै दाइबाट त यस्तो हेला हुन्छ भने अरूले किन हेला गर्दैन र जस्तो लाग्छ कि।
हजुर
त्यही मलाई कस्तो लाग्छ, मेरो भाइले चाहिँ धेरै सपोर्ट गर्छ, अझै पनि गरिरहन्छ होइन। मेरो छोरा बिरामी भएर, भान्जा बिरामी भएर हस्पिटलको बेडमा छ, पैसा 1 रुपियाँ थिएन, छोरालाई निकाल्ने पैसासम्म थिएन क्या। 4000ले गर्दाखेरि मैले छोरा निकाल्न पाएको थिएन क्या हस्पिटलबाट होइन। भाइले उतिखेरै ऋण धान गरेर खोजेर ल्याएर दियो, तर मेरो दाइले एक वचन भान्जालाई के भएको छ कस्तो भएको छ त्यतिसम्म धेरै फोन गरेर भन्थेन कि होइन। तर मलाई यस्तो लाग्छ कि अझै पनि म सुख पाएको त छैन होइन, अझै पनि दुःखमै छु होइन।
हजुर।
अब बिचरा एकजनाले यस्तो काठमाडौँको छेउमा बसेर होइन, भाडा महँगो छ।
अहिले चाहिँ तपाईँको चाहिँ यो अब सेकेन्ड श्रीमान भन्न चाहन्छु म होइन, किनकि तपाईँको पहिलो यो विवाह राम्रो नभएर पहिलो श्रीमानसँग चाहिँ राम्रो नभइसकेपछि तपाईँले दोस्रो विवाह गर्नुभयो, दोस्रो श्रीमान हुनुहुन्छ अहिले।
हजुर
उहाँ चाहिँ कस्तो हुनुहुन्छ? तपाईँहरूको सल्लाह भएर तपाईँको बाबुको लागि बिहे गरे पनि तपाईँले भन्नुभयो, उहाँको चाहिँ कस्तो थियो फ्यामिलीहरू, के थियो उहाँको चाहिँ?
हाम्रो चाहिँ कस्तो भयो भने उहाँको र मेरो मात्रै कुरा भएको होइन, उहाँको फ्यामिलीसँग चाहिँ कुरा भएको छैन।
हजुर
र मेरो चाहिँ मेरो बाबा मम्मीसँग कुरा गरेर मैले आएको हो होइन, मेरो आफ्नै हिसाबले आएको त होइन। मैले उहाँहरूलाई चाहिँ के भन्थेँ भने म यस्तो दुःख पाएको मान्छे हो होइन, अब छोरालाई हेर्नुहुन्छ भने म आउँछु, नत्र भने म आउन सक्दिनँ र भोलिको दिनमा मेरो छोराले हेला गर्नुहुन्छ भने म उतिखेर नै निस्केर जान्छु होइन।
हजुर, उहाँको चाहिँ परिवार कस्तो रहेछ तपाईँको सेकेन्ड श्रीमानको चाहिँ परिवार?
यसको उहाँको परिवार चाहिँ अहिलेसम्म चाहिँ ठिकै हुनुहुन्छ, अहिलेसम्म त्यस्तो नराम्रो भन्ने गर्नुहुन्न।
भन्नाले उहाँको श्रीमती चाहिँ कता हुनुहुन्थ्यो, अथवा श्रीमती बित्नु भएर अथवा कतै कोहीसँग जानु भएर तपाईँलाई विवाह गर्नुभएको कि अथवा के हो उहाँको चाहिँ फ्यामिली?
उहाँको श्रीमती चाहिँ कस्तो भने छोरी दुध खाँदा खाँदै होइन, उहाँले चाहिँ कहिले पोखरा गएर बस्ने होइन, कहिले कतै गएर बस्ने, सँगै हुँदा पनि होइन, अब बच्चालाई हेला गर्ने, अब हेला गर्ने जस्तै त हो नि होइन, अब लथालिङ्ग छोड्ने त्यो दुध खाने बच्चालाई।
हजुर
अनि त्यस्तो गरिसकेपछि त्यसको 2-3 महिनापछि चाहिँ विदेश जानुभयो क्या।
हजुर
विदेश गएको नि खै 1-1.5 वर्ष भयो भन्ने कुरा सुन्छु मैले दिदीहरूको, म के अरे सासु आमाहरूको मुखबाट होइन, तर बुढाको मुखबाट चाहिँ सुनेको छैन आजसम्म होइन। यो बच्चाहरूले नि भन्दा कि अब कसैले सोधिँदो रहेछ, यो कान्छी आमासँग बस्छ कि तेरो आमासँग जान्छ भन्दाखेरि त्यो ठुलो छोराले भन्छ होइन, सानो त सानै छ होइन, ठुलोले के भन्छ जाँदैन, त्यो आमाले हामीलाई धेरै हेला गर्छ, यही मम्मीसँग बस्छ भन्छ होइन।
हजुर हजुर
म यति भन्न चाहन्छु कि उहाँले अब यो भिडियो हेरे पनि, हेर्नुभयो भने पनि होइन, उहाँ अब आफ्नो बच्चा आफ्नै बच्चा माया लगाएर होइन, आफ्नो बच्चा भनेर बस्छु, आफ्नै बुढा भनेर बस्छु भने पनि म छोड्न तयार छु कि। म यतिसम्म भन्न चाहन्छु कि आफ्नो बाउ र आमा भनेको बच्चाको लागि भगवान् हो कि।
हजुर
म यही भन्न चाहन्छु होइन, म मेरो छोराको लागि म जस्तो अब मेरो छोरालाई त मेरो बुढाले मलाई हेरेन होइन, उहाँको त अब विदेश जानुभयो होइन, अरूसम्म त जानुभएको छैन। म अझै पनि मेरो अहिलेको श्रीमानलाई नै भन्थेँ कि के अरे अब तपाईँको बुढी आएर मिलेर बस्छु, मेरो छोराछोरी हो, मेरो बुढा हो भनेर मिलेर बस्छ भने पनि म तयार छु कि।
हजुर। उहाँको श्रीमतीसँग चाहिँ अहिले कन्ट्याक्ट छैन भनेपछि तपाईँको श्रीमानको पहिलो श्रीमतीसँग चाहिँ छैन?
अह छैन, दिदीबहिनीहरूसँग चाहिँ आमा बाउसँग धेरै हुन्छ होइन, तर हामीसँग चाहिँ हुँदैन।
हजुर
तर पहिलाको सिममा चाहिँ हुन्थ्यो पहिला पहिला होइन, अहिले चाहिँ त्यो सिम मोबाइल छैन क्या, हाम्रो हराएको छ, अनि त्यसमा चाहिँ हुँदैन।
हजुर
कहिलेकाहीँ कन्ट्याक्ट गर्थेँ, तर मैले बच्चाहरूलाई बोल्न दिन्थिनँ कि, किनकि ऊ त्यसरी जान्छ भने हिजोको दिनमा त्यो बच्चा चाहिएन, बुढा पनि चाहिएन भनेर पैसा भनेर भाग्यो भने अब त्यही पैसामा रमाओस् कि होइन।
हजुर। हो।
यो बच्चाहरूलाई चाहिँ नआउन्जेलसम्म दुःख नदियोस् कि, भोलिको दिनमा ऊ आएर म मेरो छोरा भनेर बस्छु भन्छ, अह खोज्दैन, नाम मलाई मम्मी भन्छ उनीहरूले होइन, नाम लियो भने नि छोरा रिसाउँछ, छोरीको त अब सानै छ उसले के भन्दैन, छोरा चाहिँ रिसाउँछ, नभन्नु भन्छ होइन, कसैले नै नाम लिन दिँदैन, उसलाई मम्मीको कुरा गर्नु हुँदैन, उसलाई बाबाको कुरा गर्नु हुँदैन।
बच्चाहरूले चाहिँ कहिले खोज्छन् कि खोज्दैनन् आमा भनेर? तपाईँलाई नै आमा भन्नुहुन्छ? हजुर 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 हजुर। ओके, बाबु पनि हुनुहुन्छ। बाबु यहाँ आएर बस्नुहोस् न, आउनु। तपाईँलाई चाहिँ बाबाको याद आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। किन नि?
टोपी दिन्छ नि त्यही भएर।
पिट्नुहुन्थ्यो हो बाबाले?
चुपले ज्ञानी भएर बस्नु यस्तै
कहिले पनि यादै आउँदैन। अब बाबा तपाईँहरूलाई फर्केर आएर मम्मीसँग राम्ररी बसोस् होइन, तपाईँलाई बाबाले धेरै खेलाउनाहरू किनिदियोस् त्यो भन्ने चाहना छैन तपाईँको? छैन? तपाईँ मम्मीसँगै बस्ने, अहिलेकै बाबासँग तपाईँ खुसी हुनुहुन्छ हो? हो?
कुन?
अहिलेको बाबा ड्याडीसँग खुसी हुनुहुन्छ हो?
ड्याडी।
ड्याडीले माया गर्नुहुन्छ हो? ठिक छ, बाबुले पनि भनिसक्यो भनेपछि अब हामीले यहीँबाट पनि प्रश्न हुन्छौँ, किनभने बाबुलाई पनि माया नगर्ने भनेपछि तपाईँको श्रीमान कस्तो हुनुहुन्छ भनेर हामीले पनि थाहा पाइसक्यौँ।
हजुर।
अब चाहिँ तपाईँले ठ्याक्कै चाहनु भएको चाहिँ के हो? तपाईँले पहिलाको श्रीमान आएर ऋण तिरोस् भन्ने चाहनु भएको हो कि अथवा के हो?
म अब के भन्न चाहन्छु भने होइन, अब उहाँ जति लुक्नु लुक्नु भयो होइन, मैले कन्ट्याक्ट गर्छ भनेर उहाँले नम्बरसमेत लिनुभएको छैन होइन। मैले कति मान्छेलाई कन्ट्याक्ट गरिसकेको छु होइन, उहाँसम्मको नम्बर मलाई दिनु न दिनु न भनेर मैले इन्डियामा भएको हरेक मान्छेलाई मैले भनिसकेको छु होइन। उहाँले चाहिँ मैले फोन गर्छ भनेर चाहिँ लिनुभएको छैन अरे के, नम्बर लिनुभएको छैन। त्यो भएर म चाहन्छु कि कतिसम्म अब यो भिडियो हेरेर जति चाँडो कन्ट्याक्टमा आउनु होइन, कन्ट्याक्टमा आएर कसरी हुन्छ त्यो ऋण तिर्ने बाटो गरिदिनु र मलाई डिभोर्स पेपर दिनु, मलाई त्यति भए पुग्छ।
हजुर। तपाईँले चाहिँ अब चाहनुभएको चाहिँ पहिलो श्रीमानलाई चाहिँ तपाईँसँग सम्पर्कमा आएर नलुक्नुहोस्, जहाँ हुनुहुन्छ ऋण तिरौँ र आएर चाहिँ मलाई डिभोर्स दिनु, तपाईँ त्यही नै चाहनुहुन्छ।
हजुर हजुर, मलाई के अरे डिभोर्स मात्रै नेपाली कागजमा मलाई साइन मात्रै गरिदिए पुग्छ कि होइन,
मोबाइलको लक खुलाइदिनु न।
हजुर
मलाई तिर्नुपर्ने धन सम्पत्ति मलाई दिनु पर्दैन होइन, किनकि मलाई दिने पैसाले ऋण तिरोस्, म यही चाहन्छु कि।
हजुर हजुर
म हिजोको अस्तिको इन्टरभ्यूमा पनि मैले यही भनेको थिएँ होइन, अझ पनि म यही कुरा गर्दैछु कि भोलिको के अरे मलाई दिने पैसा चाहिँ ऋण तिरोस्, म यही चाहन्छु।
हजुर हजुर। अहिलेको तपाईँको श्रीमानले चाहिँ यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा मेरो अहिले श्रीमानबाट धेरै सपोर्ट छ होइन।
हजुर
उहाँले भन्नुहुन्छ कि छोराको लागि र त्यो ऋणको लागि भने नि यस्तो गर्नुपर्छ, छोराको पनि त भविष्य हेर्नुपर्छ। अब म अहिले पनि उनीहरू पढ्ने जेसम्म मसँग हुन्जेसम्म मैले गरौँला होइन, भोलिको दिनमा त उसको बाउ हो, सम्पत्ति खोज्न जाला के गर्ला यस्तो यस्तो भन्नुहुन्छ होइन।
हजुर
जति चाँडो ऋणको बारेमा उसलाई आएर तिर्दियो भने बाबुलाई सजिलो हुन्छ, भोलि ठुलो हुन्जेसम्म नि बाबुको कानमा पर्दैन भन्ने कुरा गर्नुभयो कि।
हजुर। ओके, जस्तो कि मामा, जस्तो तपाईँले अगाडि हामीले अलिकति तपाईँसँग कुराकानी पनि गरेका थियौँ, मामा पर्नेले चाहिँ भुँडी बोकायो अथवा यस्तो कुरा पनि हामीले सुनेका थियौँ, यो चाहिँ के हो?
यो चाहिँ के हो भने अब सबैजनाले अझै पनि बुझ्न सकिन्छ वहीँ गएर पनि होइन। मेरो बाबु चाहिँ ठुलो मामा मेरो दाइ जस्तो देखिन्छ होइन, सबैजनाले भनिदिन्छ कि के अरे तेरो छोरा त के अरे ऊ
हजुर
मोबाइलको लक खुलाइदिनु न, मोबाइल दिनु दिनु न मलाई।
जस्तो रहेछ, के अरे मामा जस्तो रहेछ भनेर होइन, मामा जस्तो रहेछ सबैले यस्तो भनिदिन्छ होइन। अनि भन्दाखेरि उसको कानमा नै धेरै भनिदिँदो रहेछ क्या। अब मामाहरूको तल जानु, अब फुपूहरूको तल जानु त्यो त स्वाभाविक कुरा हो नि त होइन।
हो।
ए तेरो दाईको छोरा रहेछ, तैँले त तेरो दाईको भुँडी बोके रहेछ यस्तोसम्म भन्ने के। अनि
तपाईँको श्रीमानले पनि तपाईँलाई यही भन्नुहुन्थ्यो?
मेरो श्रीमानले म अझै पनि मसँगै बसेर पनि म भन्न सक्छु होइन, उसले यो शब्द समेत भन्छ कि मेरो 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 भाइले समेत सुनिरहेको छ कि, मेरो मम्मीले समेत सुनिरहेको छ कि। मेरो मम्मी म र ऊ हुँदाखेरि हामी तिनजना हुँदाखेरि नै भनेको कि खेतमा भनेको कि होइन, असारको बेला खेत गर्दाखेरि मेरो आफ्नै दाइलाई हो, मेरो आफ्नै दाइलाई त्यस्तो भनेको कि।
हजुर। आफ्नै दाइलाई यस्तो भन्नु त पाप हो नि त, होइन र?
अब जस्तै अब म अब त्यो गाउँठाउँमा अब भनौँ न, अब कसैले चिनेपछि बहिनी भन्ला होइन, कसैले के अरे मेरो नाम काटेर बोलाउला, त्यतिसम्म बोलाउँदा समेत मेरो नाठा भनेर भन्थ्यो होइन।
हजुर हजुर
म भन्थेँ कि आफ्नो नाठा आफ्नो के छ भनेको त आफ्नो मनमा हुन्छ होइन, आफ्नो इज्जतमा हुन्छ।
हजुर
तपाईँ कहिले पनि त्यस्तो नबोल्नु, भोलिको दिनमा तपाईँ राम्रो भएदेखि पनि मैले पनि त्यस्तो शब्द उठाउन नपरोस् होइन। तपाईँ खालि दाईको छोरा दाईको छोरा भन्छ त के अरे त्यस्तो नभन्नु, कहिले पाप नसोच्नु। भोलिको दिनमा मैले समातेर तपाईँलाई केस गर्न पनि सक्छु, मैले यतिसम्म धरि भन्थेँ कि त्यस्तो केस देखेर डराउँदैन तेरो यो छोरा चाहिँ।
हजुर। अरू चाहिँ तपाईँलाई चाहिँ तपाईँको श्रीमानले चाहिँ के के आरोप लाउनुहुन्थ्यो? तपाईँलाई त आफ्नै तपाईँको भनौँ न एउटै दुध खाएर हुर्केको आफ्नै दाइलाई त त्यसरी तेरो छोरा तेरो दाइको छोरा भनेर तपाईँलाई त्यसरी आरोप लाउने तपाईँको श्रीमानले, अरू चाहिँ तपाईँलाई के के कुरामा आरोप लाउनुहुन्थ्यो?
अरू के के लाउँथ्यो भने मेरो भाइहरूले, मेरो सानीमाको छोराहरूले के, मेरो आन्टीको छोराहरूले म्यासेज गर्थ्यो होइन फोनमा, यस्तै म्यासेज उहरूमा म्यासेजमा फोन गर्दाखेरि उनीहरूले के भन्थ्यो, तेरो अब उसलाई त पढ्न आउँदैन,
मम्मी मोबाइलको लक खुलाइदिनु न, मेरो चाहिँ कार्टुन राम्रो।
हजुर
नेपालीमा पढ्न नि त्यति राम्रोसँग आउँदैन, अब इङ्ग्लिसमा पढ्ने होइन, अल्टा पुल्टा भन्थ्यो।
मोबाइल चाहियो, मोबाइल म मोबाइलको लक खुलाइदिनु न।
अनि पछि म्यासेजहरू आउँदाखेरि नि अनि अरू साथीहरू, उसको साथीहरू कस्तो हुन्थ्यो भने अब ए तेरो बुढीलाई त केटाको फोन आयो, केटाले म्यासेज पठाएको भनिदिने है।
दिइहाल्नु न, मम्मी मोबाइल लिनुहोस् कि
हजुर
अब भाइहरूले दिदी खाना भयो हेनतेन यसरी पठाउने, उनीहरू चाहिँ नेगेटिभ सोचेर भनिदिने, झन् ऊ आएर गाली गर्ने के।
हजुर
त्यही कुरामा धेरै आरोप लगाउँथे कि मलाई होइन। अनि जहिले पनि म कामबाट आइहाल्यो भने नि, ढिलो भयो भने नि, ए तँ केटासँग बस्ने हेनतेन ए के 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 मेरो साथीहरूलाई सब थाहा छ कि।
हजुर
तर म साथीहरूले भन्थ्यो कि यस्तो केटासँग कसरी बस्छ, कसरी जिन्दगी काट्छ भन्छ, आफ्नो भाग्यमा यस्तै लेख्यो भन्यो बस्थ्यो। तर पनि उसले चाहिँ तँसँग जिन्दगी काट्दैन, मेरो अरू नै छ भनिदिने होइन।
हजुर
त्यस्तो गर्दा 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 लास्टमा बिगारेरै छाड्नुभयो होइन।
हजुर
तर पनि म खुसी नै छु, जस्तो सुकै भए नि सानोदेखिको यति ठुलो बनाएँ मैले छोरालाई होइन, कति दुःखहरू गरेर मैले यति ठुलो बनाएँ, अहिलेसम्म नि हेर्नु भएन, त्यो पनि त्यसमा पनि म खुसी नै छु होइन।
हजुर
किनकि भोलि छोरा ठुलो हुँदै गयो, बरु आएर कसरी हुन्छ ऋण तिर्दिनु, मलाई यति भइपुग्छ कि।
हस्, हामी चाहिँ तपाईँको श्रीमानलाई के भन्न चाहन्छौँ भने यदि तपाईँले तपाईँको कुरा होइन, तपाईँको श्रीमतीको कुरा चाहिँ सुनेर बसिराख्नु भएको रहेछ भने चाहिँ चाँडोभन्दा चाँडो नेपाल आएर उहाँहरूसँग सम्पर्क गरेर चाहिँ तपाईँको ऋण तिर्दिनुहोस् र उहाँलाई पनि छुटकारा दिनुहोस्। तपाईँलाई पनि डिभोर्स चाहिएको छ पक्कै पनि, यत्रो वर्ष भइसकेपछि कुनै पनि महिलाले चाहिँ कुरेर पनि बस्दैन र छिटोभन्दा छिटो चाहिँ डिभोर्स दिनु, सम्पर्कमा आउनु भनेर भन्न चाहन्छौँ। अन्तिममा छौँ दिदी, अन्तिममा के भन्नुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने अब तपाईँको पनि मलाई डिभोर्स पेपर मात्रै दिनु होइन, तपाईँले जस्तो खोज्नु भएको थियो म त्यस्तै नै गरिदिन्छु होइन।
हजुर हजुर
उहाँलाई मबाट छुटकारा चाहियो हो होइन, मलाई डिभोर्स पेपर मात्रै दिनु, मलाई त्यति भइपुग्छ। म उहाँको नजिक पनि पर्न चाहदिनँ कि मलाई डिभोर्स पेपर दिनुभयो भने। उहाँको इच्छा के छ भने मलाई नहेरोस्, उसको अगाडि चाहिँ म नपरोस् कि, उसको इच्छा भनेको यो छ होइन।
हजुर,
त्यही कारणले उहाँ चाहिँ लुक्दै लुक्दै हिँड्नुभएको छ। म चाहिँ त्यो इच्छा चाहिँ उहाँलाई छिटै पुरा गरिदिन्छु, उहाँ चाहिँ छिटै कन्ट्याक्टमा आउनु पऱ्यो, मलाई त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।